नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। तपाईँले यो कार्यक्रम हरेक हप्ताको ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसनबाट अनि नीलकण्ठ एफएमको आफ्नै फेसबुक पेजबाट पनि लाइभ हेर्न र सुन्न सक्नुहुनेछ, हेरिराख्नु भएको छ। यो कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिका र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हो। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। सूचना पाउनु नागरिकको अधिकार हो अनि त्यो सूचनालाई तपाईँमाझ पुर्याउनका लागि पुलको काम गर्नु हामी मिडियाकर्मीको कर्तव्य पनि हो। र तपाईँले आफ्नो स्थानीय तहमा, आफ्नो नजिकको सरकार, आफ्नो दैलोको सरकारमा के कस्तो गतिविधिहरू भइराखेको छ त, कस्तो कामहरू भइराखेको छ, कस्ता विकास निर्माणका कामहरू आइराखेका छन् भन्ने यी विषयहरूमा जानकारी पाउनु तपाईँको अधिकार हो र त्यही अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने गर्छौँ। र आज चाहिँ हामीसँग यो नेत्रावती डबजोङ दर्पणमा कुराकानी गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिकाका पशु विकास प्राविधिक निर्मल चौधरी सर हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद छ सर हजुरलाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, कता बिजी हुनुहुन्छ?
अब ठ्याक्कै धेरै व्यस्त त भन्न मिल्दैन है, आफ्नै कार्यपालिकातिरै गाउँपालिकातिरै कामकाजमै व्यस्त छु भन्नु पर्यो।
कार्यालयकै कामकाजमा व्यस्त हुनुहुन्छ।
एकदम हजुर।
यो आर्थिक वर्ष पनि लगभग सकिन लागेको छ, चान्चुन अब त्यही 2 महिना जति बाँकी छ। यो आर्थिक वर्ष लगभग सकिन लाग्दै गर्दाखेरि पशु विकास शाखाले चाहिँ कस्ता कस्ता कामहरू गरेको छन् त नेत्रावतीमा?
अब यो आर्थिक वर्ष सकिनै लाग्दाखेरि हामीले गरेको कामहरू खासै त्यस्तो धेरै कामहरू त हामीले गर्न सकेका छैनौँ, तैपनि केही कामहरू जस्तो हाम्रो नियमित हुने काम भनेको पशुको उपचार सम्बन्धी काम हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले पालिकाको बजेटबाट केही औषधि खरिद गरेर नियमित रूपमा किसानहरूले जो समस्या लिएर आउनुहुन्छ हामी कहाँ, त्यो समस्या अनुसारको पशुलाई उपचार गर्नुपर्छ कि परामर्श दिनुपर्छ कि त्यस्तो कामहरू चाहिँ हामीले नियमित गरिराखेका छौँ। त्यस्तै अब हालसालै भर्खरै एक महिना अगाडि भनौँ न, यो बाख्राहरूमा लाग्ने पिपिआर महामारी रोग भन्छ जसलाई, त्यसको विरुद्ध चाहिँ हामीले त्यो पालिकाभरि लगभग 9000 भन्दा बढी भेडा बाख्राहरूलाई चाहिँ पिपिआरको खोप लगायौँ। त्यसै गरी ठुला वस्तु पशुवस्तु भनौँ न, गाई भैँसीहरूमा लाग्ने खोरेत रोग हुन्छ एफएमडी, त्यसको विरुद्धमा पनि लगभग हामीले त्यो पालिकाभरि 3000 जति पशुहरूलाई चाहिँ त्यसको विरुद्ध पनि खोप लगाएर त्यो कार्यक्रम पनि सकाइसकेका छौँ। र अरू कार्यक्रम भनेको हामीसँग अहिले सञ्चालनमा रहेको कार्यक्रम भनेको बाख्रासँग सम्बन्धित एउटा पकेट कार्यक्रम छ, समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गतको त्यो कार्यक्रम चाहिँ अहिले सञ्चालनमा छ। अरू कार्यक्रमहरू चाहिँ खासै त्यस्तो छैन अहिले।
विशेष कार्यक्रम भनेको पिपिआर विरुद्धको खोप लगाउनु भयो र खोरेत विरुद्धको खोप लगाउनु भयो र बाख्रा पकेट क्षेत्रको कार्यक्रममा काम हुँदैछ।
हजुर, काम हुँदैछ एकदम। हजुर,
यो खोरेत रोग अनि यो पिपिआर रोग भनेका चाहिँ कस्ता रोगहरू हुन्?
अब ठ्याक्कै भन्नुपर्दाखेरि यो पिपिआर भनेको विशेष गरी भेडा बाख्रामा लाग्ने महामारी रोग भन्छ, जुन चाहिँ एक ठाउँमा फैलियो भने चारैतिर फैलिन सक्ने र यसबाट चाहिँ ठुलो मात्रामा धनजनको क्षति हुन सक्ने रोग भनेर चिनिन्छ पिपिआरलाई चाहिँ। त्यसै गरी खोरेत भनेको पनि त्यस्तै खालको रोग हो, जुन चाहिँ ठुलो खुर फाटेका पशुवस्तुहरूमा विशेष गरी गाई भैँसीहरूमा लाग्ने र त्यसले चाहिँ ठुलो मात्रामा आर्थिक क्षति हुने खालको रोग हो। त्यसलाई चाहिँ महामारीकै रूपमा लिन फरक पर्दैन।
खोरेत र पिपिआर दुइटै महामारीको रूपमा लाग्ने रोगहरू भए।
हजुर
यो पिपिआर रोग चाहिँ विशेष गरी भेडा बाख्रामा लाग्ने गर्छ।
हजुर।
यो भेडा बाख्रामा पिपिआर रोग लाग्यो भने चाहिँ यसको लक्षणहरू कस्तो देखाउँछ यो भेडा बाख्राले?
पिपिआर रोग लाग्यो भने भेडा बाख्रामा देखिने विशेष लक्षण भनेको त अब मुख्यतः विशेष गरेर ज्वरो आउने हो, एकदमै उच्च ज्वरो आउने, त्यसै गरी नाकबाट सिगान आउने है, अलिअलि पखाला लागे जस्तो हुने, मुख्य लक्षणहरू यिनै भए। बाँकी कुरा चाहिँ अब हामीले त्यो ल्याब टेस्ट गर्दाखेरि ठ्याक्कै पिपिआर भन्ने कुरा थाहा पाउने हो। सामान्यतया हेर्दाखेरि थाहा पाउने भनेको चाहिँ यही नै हो।
ती लक्षणहरू देखायो भने पिपिआर लागेको हुनसक्छ।
हुनसक्छ एकदम।
र पिपिआर रोग लागिहाल्यो भने यो त सर्छ क्यारे।
हजुर।
पिपिआर रोग केही जाने आफ्नो खोरमा भएको भेडा बाख्रालाई पिपिआर जस्तो लक्षण देखिएको छ भने अरू भेडा बाख्रासँग उसलाई छुट्याएर आइसोलेटेड गरेर राख्नुपर्छ होला।
हजुर।
राख्दाखेरि चाहिँ कसरी राख्नुपर्छ, यसलाई के के कुरामा चाहिँ सावधानी अपनाउनुपर्छ ताकि त्यो पिपिआर चाहिँ अरू भेडा बाख्रामा नसरोस् भन्नको लागि?
अब यसको लागि त सबैभन्दा पहिले जुन बाख्रामा त्यो लक्षण देखियो त्यो बाख्रालाई छुट्टै राखेर त्यसको उपचारतिर लाग्न पर्यो र बाँकी रहेका जुन अरू पशुवस्तुहरू छन् तिनीहरूलाई चाहिँ अलग्गै राखेर भ्याक्सिन लाउनतिर नै जोड गर्न पर्यो। सबैभन्दा पहिलो कुरो भनेको भ्याक्सिनले नै रोकथाम गर्ने हो। रोग लागिसकेपछि त उपचार गर्न अब भाइरल डिजिज हो उसै पनि उपचार गर्न गाह्रो हुन्छ है।
उपचार त सम्भवै पनि छैन क्यारे नि।
उपचार सम्भव त हुन्छ तर गाह्रो हुन्छ भन्न पर्यो, सम्भवै नहुने त कुरो होइन।
होइन, अब त्यो त सरुवा भयो, एकैचोटि धेरै लाग्ने हुन्छ।
हजुर।
उपचार गर्दा गर्दै
उपचार गर्दा गर्दै केही पशुहरू चाहिँ मर्छ, केही पशुहरू बाँच्न पनि सक्छ है, सम्भावना त रहन्छ। तैपनि रोग लाग्नुभन्दा पहिला नै भ्याक्सिनेसन गर्यो भने चाहिँ केही हदसम्म रोकथाम गर्न सकिन्छ यसले चाहिँ।
यो भ्याक्सिन चाहिँ कति उमेरको भेडा बाख्रालाई लगाइन्छ?
यो पिपिआर भ्याक्सिन चाहिँ 3 महिना उमेर पुगेका पाठापाठीदेखि लिएर अब जति पनि छन् ठुलो त सबै पशुहरूमा लाउन मिल्यो, मुख्यतया 3 महिना उमेर पुग्न पर्यो सुरुमा चाहिँ लाउँदाखेरि।
हजुर हजुर। भनेको यो गर्भमा पाठो पाठी भएको ब्याउने बाख्रा भेडाहरूलाई लाउन मिल्छ कि मिल्दैन?
त्यस्तो भेडा ब्याउने भेडा बाख्रालाई पनि लाउन मिल्छ, प्रेग्नेन्सी सेफ भ्याक्सिन हो है।
हजुर।
तैपनि कहिलेकाहीँ अब एक दुईमा त्यस्तो लक्षण हुनसक्छ, भ्याक्सिन लाएर पशु मरिहाल्ने पनि हुन सक्ला, तर पनि भ्याक्सिन चाहिँ प्रेग्नेन्सी सेफ नै छ अहिलेसम्म चाहिँ।
भनेको कहिलेकाहीँ साइड इफेक्टहरू देखिन सक्छ, तर प्रेग्नेन्सी सेफ भ्याक्सिन हो।
हजुर। हजुर।
यो भ्याक्सिन चाहिँ अब कति कति समयमा लगाउनु पर्छ कि एकचोटि लगाएपछि सधैँ काम गर्ने भ्याक्सिन कस्तो हो यो?
एकपटक लाएर सधैँ काम गर्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ अब विशेष गरी भनौँ न वर्षमा एकचोटि चाहिँ लाउनै पर्ने हुन्छ है, र हरेक वर्ष लाउनै पर्ने हुन्छ। यो चाहिँ एकचोटि लगायो भने एक वर्षसम्मलाई चाहिँ इम्युनिटी पावरले काम गर्ने भयो, त्यसपछि अर्को वर्ष चाहिँ फेरि पनि लाउनुपर्छ।
एक एक वर्षमा पिपिआर विरुद्धको भ्याक्सिन स्वस्थ भेडा बाख्रामा लगाउनुपर्छ।
पर्छ पर्छ एकदम।
र यो वर्ष चाहिँ तपाईँहरूले यो पिपिआर खोप चाहिँ कति जति लगाउनु भयो त?
मैले अघि पनि भने फेरि पनि दोहोऱ्याइदिन्छु, लगभग 9000 भन्दा बढी हामीले भेडा बाख्रामा चाहिँ पिपिआर खोप लगाएका छौँ।
9000 भन्दा बढी भेडा बाख्रामा पिपिआरको खोप लगाउँदै गर्दा छुटेका छन् कि छैनन् त भेडा बाख्राहरू कसैलाई लगाउन?
अब यस्तो हुन्छ, पिपिआर खोप लगाउन हामी गाउँ गाउँमा जाँदै गर्दाखेरि कतिपय त्यहाँका किसानहरूले चाहिँ खोप लगाउनै मान्नुहुन्न, कतिपय किसानले चाहिँ मान्दै मान्नुहुन्न, अनि कतिपय गोठमा खोरमा चाहिँ मान्छे नै भेटिनुहुन्न। त्यसले गर्दाखेरि छुट्न त छुटेको छ, नछुटेको चाहिँ होइन। हामीले चाहिँ सकेसम्म अब बुझ्ने जति किसानलाई बुझाएर हुन्छ कि सम्झाएर हुन्छ अथवा चाहिँ मान्छे खोजेर हुन्छ कि कसरी हुन्छ लाउने प्रयास चाहिँ गरेका हौँ र हामीले सके जति गरेको चाहिँ त्यति नै हो। बाँकी छुटपुट त छन्, अझै पनि छन् गाउँघरमा।
र जो किसानहरू घरमै भेटिएन भने त अर्को कुरा भयो। जो किसानहरूले भेडा बाख्रामा पिपिआर विरुद्धको खोप लगाउन मान्नुहुन्न, अस्वीकार गर्नुहुन्छ, उहाँहरूले चाहिँ कस्तो डर हुन्छ नि, अब किन नलगाउने भन्ने टाइपका प्रश्नहरूमा चाहिँ कस्तो जवाफ दिनुहुन्छ भनेको किन लगाउन मानिराख्नु भएको छैन?
अब यस्तो हुन्छ, यो पिपिआर खोप लगाउँदैमा हुने त केही पनि होइन, तैपनि कहिलेकाहीँ अब प्राविधिक गडबडी भनौँ न, मान्छेले अब प्राविधिकले पनि स्वयं फिल्डमा जाँदाखेरि भ्याक्सिन बोकेर जाने हो, त्यो क्यारी गर्ने क्रममा अथवा चाहिँ कुनै स्टोरेज गर्ने क्रममा त्यो भ्याक्सिन खराब भएर कुनै बेला त्यस्तो परेको हुनसक्छ किसानलाई होइन। भ्याक्सिन लायो अनि त्यसपछि भेडा बाख्रा मरिदियो भनेपछि उहाँहरूमा भ्रम चाहिँ के रहेछ भने यो सुई लाउने बित्तिकै बाख्रा मर्छ भन्ने कतिपय किसानहरूमा चाहिँ डर रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले लाउन नमान्ने हो। हामीले चाहिँ उहाँहरूलाई के भन्छौँ भने अब सेम उत्तर पनि यही हो, प्रश्न पनि यही हो होइन। उहाँहरूले विगतमा जस्तो त्यो भ्रम भएर अथवा चाहिँ कुनै गडबडी भएर गलत भएर होइन, स्टोरेज गरेर स्टोरेजको क्रममा अथवा चाहिँ क्यारी गर्ने क्रममा अथवा प्राविधिकको कारणले गर्दाखेरि त्यस्तो भएको रहेछ भने पनि त्यो पुरानो कुरा भयो के होइन, जे भयो सकियो। तर यो भ्याक्सिन आफैमा खराब होइन, यसले चाहिँ रोग लाग्नबाट बचाउने हो भनेर चाहिँ
त्यो भ्याक्सिनले बचाउने हो, मार्ने होइन।
मार्ने होइन हो। त्यो कुरा चाहिँ हामीले सकेसम्म सम्झाएर लाउने प्रयास गर्छौँ। अब कोही कोहीले चाहिँ जति गर्दा पनि यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्न।
भनेको भ्याक्सिन सेफ छ, सबैमा लगाउन आग्रह गर्नुहुन्छ।
एकदम हामीले गर्ने चाहिँ त्यही नै हो।
र यो त भयो पिपिआरका कुरा। खोरेतमा आउन, यो खोरेत चाहिँ कस्तो रोग हो?
खोरेत भनेको पनि अब ठ्याक्कै भन्नुपर्दाखेरि खुर फाटेका जति पनि जनावरहरू हुन्छन्, जस्तो कि बङ्गुर भयो सानो पशु भनेको, भेडा बाख्रा पनि भए, अनि गाई भैँसी पनि भए, यस्ता पशुहरूमा लाग्ने महामारीकै रूपमा लिन सकिन्छ। यो पनि भाइरसद्वारा लाग्ने भाइरल डिजिज हो र यो रोग फैलियो भने धेरै नै आर्थिक नोक्सानी हुने गर्दछ। अब यसलाई पनि महामारीकै रूपमा चिन्न सकिन्छ।
विशेष गरी यो चाहिँ गाई भैँसीमा लाग्ने गर्छ होइन?
हजुर, गाई भैँसी प्लस बङ्गुर।
यो गाई भैँसी बङ्गुरमा खोरेत रोग लाग्यो भने चाहिँ कस्तो लक्षणहरू देखाउँछ?
यसको ठ्याक्कै टिपिकल लक्षण भनेको त अब मुखतिर गिजातिर भनौँ न घाउ आउने हो होइन, सानो सानो डल्लो घाउ आउने हो, त्यो फाटेर त्यसपछि त्यहाँनिर घाउ नै देखिन्छ।
हजुर।
मेन लक्षण भनेको त्यही नै हो। यसको साथै अब त्यो ज्वरो आउने भन्ने कुरा त नर्मलै हो होइन, प्रायः जसो रोगमा भइरहन्छ। यसको ठ्याक्कै चिन्ने लक्षण भनेको चाहिँ मुखतिर घाउ नै आउने हो, मुखतिर अथवा चाहिँ खुट्टातिर घाउ आउने।
खोच्याउँछ क्यारे,
हजुर, खोच्याउँछ पनि, पछि त्यो चाहिँ फुटेर घाउ फुटेर त्यो जब ठुलो हुन्छ त्यसपछि उसलाई हिँड्न अप्ठ्यारो हुन्छ, त्यसपछि खोच्याउँछ, त्यो पछिको कुरा।
खुरबाट पिप बग्ने हुन्छ क्यारे पछि गएर।
हजुर हजुर हजुर
यो खोरेत रोग लागिसकेपछि चाहिँ यसलाई खोरेतको पनि उही पिपिआरको जस्तै गरी अरू पशुहरूमा यो रोग नसरोस् भन्नको लागि त आइसोलेटेड गर्नु नै पर्ने हुन्छ, भ्याक्सिन लगाउनु नै पर्ने हुन्छ।
हजुर, भ्याक्सिन आइसोलेटेड गर्ने, भ्याक्सिनेसन गर्ने। हजुर
जस्तो खोरेत रोग लागेको आफ्नो केही पशुवस्तुहरूलाई खोरेत लागेको शङ्का भयो र अरू पशुहरूले चाहिँ खोरेतको लक्षण देखाइराखेको छैन भने यी पशुहरूलाई बेग्लै राख्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो खोरेत लागेको पशुलाई कसरी राख्ने अनि खोरेत नलागेको पशुलाई चाहिँ कसरी राख्ने, यसको केही उपाय होला नि?
ठ्याक्कै यसरी राख्ने भन्ने कुरा
प्राथमिक उपचारहरू जस्तो पनि
त रहेन, ठिकै छ। त्यही पनि यसमा चाहिँ अब हामीले चाहिँ पशुलाई पहिला सेपरेट गरेर राख्न पऱ्यो, के अरे छुट्टा छुट्टै राख्न पऱ्यो होइन। अनि त्यसपछि जुन पशुमा लक्षण देखिएको छ त्यो पशुको उपचारतर्फ लाग्न पऱ्यो। अब यो ठ्याक्कै भाइरसद्वारा लाग्ने रोग भनिएकोले यसको ठ्याक्कै उपचार चाहिँ छैन नै भन्ने हुन्छ होइन।
लक्षण अनुसारको चाहिँ हुन्छ क्यारे।
बाँकी चाहिँ लक्षण अनुसारको उपचार गर्ने हो है। ठ्याक्कै भाइरसको उपचार चाहिँ गर्न सकिँदैन, लक्षण अनुसारको उपचार गर्ने। अब त्यो देखाएको लक्षणहरू कम हुँदै गर्दाखेरि अनि त्यसपछि पशु सन्चो हुने हो। ठ्याक्कै पशु झ्याप्पै मरिहाल्ने भन्ने चाहिँ हुँदैन खोरेतमा। तर यसले चाहिँ ठ्याक्कै के हुन्छ भने अब जस्तो गाई भैँसीमै भयो भने त्यसले चाहिँ दुधको कमी गराइदिने कि जति दुध दिन पर्ने त्यो गाई भैँसीले त्यति दिँदैन। त्यसले गर्दाखेरि चाहिँ ठुलो हानि नोक्सानी पुग्ने हो फेरि आर्थिक रूपमा।
खोरेत लागेको पशुहरूको दुध खान चाहिँ सेफ कि अनसेफ के छ?
खानालाई त त्यस्तो अनसेफ चाहिँ छैन होइन, सेफ नै हुन्छ। त्यो दुध खाँदैमा चाहिँ केही फरक पर्दैन,
दुध खाएर खोरेत सर्दैन।
सर्दैन।
खोरेत सर्ने माध्यम चाहिँ कस्तो हुन्छ?
खोरेत सर्ने माध्यम भनेको त ठ्याक्कै भन्नुपर्दाखेरि अब हावाकै माध्यमबाट सर्ने हो होइन।
हजुर
हावाकै माध्यमबाट भाइरसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्ने, अनि त्यसपछि श्वासद्वारा भनौँ न, श्वास फेर्ने क्रममै शरीरभित्र प्रवेश गरिसकेपछि लक्षण देखाउने हो।
हजुर हजुर। र नयाँ ठाउँबाट पशुहरू ल्याउँदा पनि सँगै आउन सक्ने भयो।
त्यसरी पनि आउन सक्यो पशुसँग त आफैमा आउन सक्ने भइहाल्यो, अनि त्यसपछि त्यसै गरी हावाबाट नै सर्ने भयो।
र यो चाहिँ अघि कुरा गरिएको पिपिआर जतिको खतरनाक चाहिँ अलि होइन,
पिपिआर जत्तिकै खतरनाक भन्न पनि सकियो, आर्थिक रूपमा त भन्न मिल्यो।
त्योभन्दा बढी भयो नि आर्थिक हिसाबले। यो ठुलो पशुहरूलाई लाग्छ,
ज्यानकै रूपमा जाने हो भने त्यस्तो मरिहाल्ने चाहिँ खासै हुँदैन खोरेतमा।
आर्थिक रूपले कुरा गर्ने हो भने त यो त ठुला पशुमा लाग्छ विशेष गरी।
ठुलो पशुमा लाग्ने
त्यो पिपिआर चाहिँ सानो पशुमा लाग्ने भएर अलिकति आर्थिक हिसाबले हेर्ने हो भने त अलि बेग्लै छ कुरा।
हो, बेग्लै, अलिकति बेग्लै भनौँ न।
र अहिले तपाईँले कुरा गर्नुभएको थियो यो बाख्रा पकेट क्षेत्र बनाउने र उत्पादन बढाउने वृद्धि गर्ने भन्ने टाइपको कार्यक्रम भन्नुभएको थियो, यो चाहिँ कस्तो खालको कार्यक्रम हो?
हजुर हजुर।
यो चाहिँ अब स्थानीय तहले नै गरेको कार्यक्रम चाहिँ होइन, प्रदेश मार्फत आएको कार्यक्रम समुदायमा आधारित एक वडा एक कृषि उत्पादन भन्ने कार्यक्रम हो। हाम्रो चाहिँ नेत्रावती डबजङ गाउँपालिकाको वडा नम्बर 4 मा ठ्याक्कै यो कार्यक्रम परेको छ। यसमा चाहिँ ठ्याक्कै के हुन्छ भने प्रदेश सरकारले 60% पैसा दिन्छ। टोटल एमाउन्टको, टोटल बजेटको भनौँ न 60% पैसा प्रदेश सरकारले, 20% स्थानीय सरकारले र बाँकी रहेको 20% चाहिँ जुन समूहले गर्छ भनौँ न, जुन क्षेत्रमा पर्छ त्यो कार्यक्रम, त्यो क्षेत्रको जुन गर्ने व्यक्तिहरू छ उहाँहरू मार्फत श्रमदान गरेर हुन्छ कि आर्थिक रूपमा हुन्छ के गरेर हुन्छ, 20% चाहिँ उहाँहरूको पनि सहभागिता रहन्छ।
किसानको सहभागिता।
यसरी 100% त्यो बजेट पुर्याएर त्यसपछि त्यो कार्यक्रम सञ्चालन गर्ने हो र त्यो कार्यक्रम अहिले सञ्चालन प्रक्रियामै छ, अब त्यो टुङ्गिएको छैन है। अब के छ
यो कार्यक्रमले चाहिँ कस्तो कस्तो कामहरू गर्छ भनौँ, अब उत्पादन मात्रै बढाउनलाई सहयोग गर्ने हो कि अब पशुहरूमा रोगहरू विभिन्न खाले लाग्यो भने औषधि उपचारहरू अनि भ्याक्सिनेसनहरू गरिदिने पो हो कि अथवा बजार व्यवस्थापनसम्म पनि गर्छ कि कस्तो खालको कार्यक्रम हो?
ठ्याक्कै अब यसमा चाहिँ के छ भने यो कार्यक्रम सबैभन्दा पहिलो कुरो त विकास नै गर्ने हो होइन, पशुहरूको विकास नै गर्ने हो। त्यो मानेमा के हुन्छ भने सबैभन्दा पहिलो सङ्ख्या बढाउनेतिर है, उत्पादनमा जोड दिने कि सङ्ख्या पशुहरू किनेर दिने हो कि सबैभन्दा पहिलो प्रायोरिटी त्यही हो, बाख्रा हुन पऱ्यो सबैभन्दा पहिलो कुरो।
हजुर।
त्यसपछि अब त्यो बाख्रा ल्याइसकेपछि त्यसको बस्नको लागि पनि खोर व्यवस्थापनतिर पनि जान पर्ला होइन, खोर व्यवस्थापन पनि गर्न सकियो।
आधुनिक खोरहरू पनि बनाइन्छ यसले।
अब बजेटले भ्याएसम्म भनौँ न, आधुनिक खोरै भन्दाखेरि पनि अब जति बजेटले भ्याउँछ त्यतिसम्मको काम गर्ने हो।
हजुर
खोर व्यवस्थापनमा पनि काम गर्न सक्यो। त्यसै गरी अब खोर पनि भयो, बाख्रा पनि भयो, त्यो पनि छ। र अब त्यसलाई थप अरू केही कुरा चाहिन्छ, जस्तो घाँसहरूको कुरा हुनसक्छ होइन, घाँस व्यवस्थापनको कुरा हुनसक्छ, अथवा चाहिँ त्यो घाँसलाई टुक्रा पार्ने मेसिनहरूको कुरा हुनसक्छ, अन्य मेसिनको कुरा हुनसक्छ होइन। सम्पूर्ण क्षेत्रमा काम गर्ने नै हो। साथसाथै भ्याक्सिनेसनको काम पनि प्रायोरिटीमै राखेर गर्ने हो है।
हजुर।
उपचारको कुरा पनि सेम नै हो। हामी प्राविधिक गाउँपालिकामा भए जतिको प्राविधिकहरू हुन्छ होइन, जति पनि समस्या पर्छ त्यो त प्राविधिकले हेर्ने कुरा नै भइहाल्यो। त्यसै गरी अब यो सँगसँगै यो काम गर्दै जाँदाखेरि अझै थप केही जान्न बुझ्न मन लागेको खण्डमा होइन, यो कार्यक्रम मार्फत यही कार्यक्रममै समावेश गरेर किसानहरूलाई अन्यत्र कुनै ठाउँमा त्यस्तो विकास भएको ठाउँमा अथवा चाहिँ कुनै ठाउँमा राम्रो कुनै फर्म छ भने अवलोकनको रूपमा पनि लग्न सकियो होइन, भ्रमण जस्तो भनौँ न।
अवलोकन भ्रमण जस्तो
त्यस्तो त्यस्तो काम चाहिँ यो कार्यक्रमले समेट्छ।
भनेको विशेष गरी चाहिँ यो कार्यक्रमले उत्पादन बढाउनमा विशेष गरी जोड दिन्छ र उत्पादन बढाउनको लागि गरिनुपर्ने कामहरू पनि बजेटले धानेसम्म गर्दै जान्छ।
उत्पादनमा जोड। हजुर, एकदम एकदम त्यही नै हो कुरा। बजेटले जति भ्याउँछ उत्पादनसँगै विकासको लागि जे जे गर्नुपर्छ त्यो सम्पूर्ण काम चाहिँ गर्ने।
र यो कार्यक्रमको लागि चाहिँ प्रत्यक्ष लाभान्वित हुने लाभग्राही सङ्ख्या चाहिँ कति जति हुने अनुमान छ?
अब ठ्याक्कै यो समूहले गर्ने काम भएको हुनाले अब एउटा समूहमा 20 देखि 25 जना मान्छे भयो भने त्यो समूह चाहिँ एकदमै उपयुक्त हुन्छ भन्ने कुरा छ। त्यो कारणले गर्दाखेरि पनि 25 जनाको समूह लगभग हाम्रो पालिकामा पनि 25 जनाकै समूह दर्ता भएको थियो त्यहाँ। र त्यो 25 जना कृषकहरूले नै समूहको के अरे त्यो 25 जना कृषकहरूको समूहले नै आवेदन हाल्दाखेरि त्यो समूहलाई नै परेको छ। र अब ठ्याक्कै भन्नुपर्दाखेरि त 25 जना कृषकहरू नै लाभान्वित हुने भयो कार्यक्रमबाट प्रत्यक्ष।
प्रत्यक्ष लाभान्वित 25 जना हुने भयो।
हजुर
र यी बाहेक पनि अन्य धेरै कुराहरू हुनसक्छ पशु विकास शाखाले गर्ने, अब तथ्याङ्कहरू सङ्कलन गर्ने कुरा हुनसक्छ, पशुहरूमा विभिन्न रोगहरूको उपचार गर्ने कुराहरू हुनसक्छ, भ्याक्सिनेसनको कुराहरू हुनसक्छ, अनि यो बजार व्यवस्थापन, पशुजन्य उत्पादनहरूको बजार व्यवस्थापन नियमन पनि यही शाखाले गर्छ नि, होइन र?
हजुर हजुर। अब बजार व्यवस्थापन भनेर ठ्याक्कै हामीले चाहिँ त्यो विषयमा चाहिँ काम गरिसकेका त छैनौँ होइन, केही प्रयास त गरेको हो, तर बजार व्यवस्थापन चाहिँ अलिक गाह्रो रहेछ। तैपनि अन्य कामहरू त जस्तो अब उपचारको कुरा त हामीले नियमित गर्ने नै हो, त्यो खासै भनिरहन नपर्ला है। स्थानीय तहमा सबैभन्दा अब त्यो जनताको घर दैलोमै भएको कार्यालय किनभने हामी बस्ने प्राविधिक त्यहीँ भएपछि अब किसानहरूले पनि अफिस
हजुर। अझ तपाईँ प्राविधिकहरू त टोल टोलमा पनि गएर बस्ती बस्तीमा गएर पनि सेवा दिनुहुन्छ नि होइन?
एकदम टोल टोलमा, बस्ती बस्तीमा, घर घरमै गएर सेवा दिने हो हामीले।
कस्तो कस्तो सेवाहरू चाहिँ माग्नुहुन्छ विशेष गरी पशु विकास शाखाबाट?
पशु विकास शाखाबाट माग्ने सेवा त अब किसानले माग्ने सेवा त थुप्रै होलान् है, तर विशेष गरी बिरामीकै केस आउने हो, त्यहाँ बिरामी भयो उपचार गरिदिन पर्यो भन्ने कुरा हुन्छ। अब कतिपय किसानहरूले हाम्रो यो पशु विकासबाट के अरे पशु सेवा कार्यालयबाट अनुदान पनि दिन पर्यो भन्ने कुराहरू पनि आउँछ। तर खासै हामीले स्थानीय तहमै हाम्रो पालिकाबाटै बजेट छुट्याएर चाहिँ अनुदान दिने गरेका छैनौँ, किनकि यसमा विवाद धेरै हुन्छ होइन। सबैलाई अनुदान पुर्याउन सकिँदैन, केहीलाई पुग्ला केहीलाई नपुग्ला, त्यसले विवाद मात्र उत्पन्न गराउने हो। फेरि अनुदानले विकास हुने पनि होइन है, अनुदान दिएर मात्रै पनि विकास हुँदैन। त्यो भएर हामीले अनुदानमा धेरै जोड दिएका छैनौँ। हाम्रो विशेष जोड भनेकै अब पशुलाई संरक्षण गर्ने र त्यसको विकास गर्ने, हाम्रो मेन उद्देश्य चाहिँ त्यही नै हो पालिकाबाट गर्ने।
अहिले विशेष गरी यो बजार व्यवस्थापनतिर लागिसक्नु भएको छैन नेत्रावतीमा चाहिँ?
बजार व्यवस्थापनतिर चाहिँ हामीले खासै त्यस्तो
यो नेत्रावतीमा बजार व्यवस्थापन आवश्यक छैन कि गर्न नसक्नु भएको? भन्न खोजेको बजार व्यवस्थापन चाहिँ त्यहीँको माग त्यहीँ परिपूर्ति भइरहेछ, किसानबाटै भइरहेछ भने त तपाईँहरूले गरिदिनु पनि परेन, यो अवस्था हो कि गर्न नै नसकिएको हो त?
अब यसमा चाहिँ के हुन्छ भने पशुकै क्षेत्रमा हेर्ने हो भने बजार व्यवस्थापन त्यति साह्रो आवश्यक पनि छैन अहिलेलाई। किनभने कस्तो छ भने त्यहाँ अब उत्पादन भएका जति पशु वस्तुहरू छन् केहीले डाइरेक्ट काठमाडौँ नै पुर्याइदिनुहुन्छ उहाँहरूले होइन, उहाँहरूको आफ्नै कन्ट्याक्ट छ, जसको ठुलो फर्म छ, जसले धेरै रूपमा धेरै पशु पालेको छ, उहाँहरूको आफ्नै कन्ट्याक्ट छ, उहाँहरूले सिधै काठमाडौँ पुर्याइदिइहाल्नुहुन्छ। र केही अब किसानहरू छन् जसलाई अब त्यो 4-5 वटा बाख्रा पाल्ने जीविकोपार्जन जस्तो भनौँ न, उहाँहरूलाई पनि त्यस्तो त्यो खसी बोका बाख्रा बिक्री भएन भन्ने गुनासो चाहिँ अहिलेसम्म आएको छैन। फेरि त्यो
भनेको बजार व्यवस्थापन पालिकाले गर्न आवश्यक नै नपरेर नगरेको हो
आवश्यक नै छैन त भन्न भएन, तर यो अहिले ठ्याक्कै हेर्दाखेरि अब त्यस्तो आवश्यकतै देखिएको पनि छैन,
अहिले यो समयलाई। त्यही त भन्दैछु मैले, आफै आफै नै व्यवस्थापन भइराखेको छ, यसको लागि
गरिहाल्न पर्छ भन्ने लगभग व्यवस्थापन भइरहेछ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ आवश्यकता देखिएन भन्नुभयो।
देखिएन।
र यो पशुहरूको यो बजार व्यवस्थापन तपाईँहरूले गर्नु परेन भन्दै गर्दा बजार नियमन चाहिँ गर्नु परेको छ कि छैन त?
बजार नियमन गर्न परेको भन्दाखेरि पनि हामीले अब पशुको क्षेत्रमा बजार नियमन त गर्नलाई पहिला त्यहाँको बधशाला हुन पर्यो है, अनि मासु काट्ने ठाउँ भएपछि त्यहाँ चाहिँ नियमन गर्ने कुरा होला।
हजुर, डेरीहरूमा
तर ठ्याक्कै त्यहाँ त्यस्तो बजार पनि छैन होइन। जस्तो मैले भने अब जसले ठुलो मात्रामा पशु पालेको छ उसले डाइरेक्ट काठमाडौँ पुऱ्याइदिएको छ, जसले एक दुईवटा बाख्रा पालेको छ उसले चाहिँ एउटै बाख्रा काटेर एकै दिनमा बेचिहाल्ने हो भनेपछि त्यसको नियमन त कसरी गर्ने, अनुगमन पनि कसरी हो, नियमन पनि गर्न सकिएन, अनुगमन पनि गर्न सकिएन त्यसको त।
एकै दिन के एकैछिनमै बेच्यो नि त्यो त, भनेको त्यो आफै नै चलिरहेछ र स्वतःस्फूर्त चलि नै राख्छ अहिलेलाई,
एकदम चलि नै राख्छ जस्तो छ अहिलेलाई, अहिलेसम्म हेर्दा।
अहिलेसम्मको अवस्थामा त्यो छ।
हजुर,
हुन्छ, अन्तिम अन्तिममा पनि आइसक्यौँ हामी र अन्तिममा मैले चाहिँ तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई यो चाहिँ विषय आइदियो हुन्थ्यो भन्ने केही छ?
लगभग तपाईँले सबै विषयलाई समेटिदिनु भएको, मैले त्यस्तो यो विषय छुट्यो जस्तो पनि लागेको छैन है।
हजुर,
समग्रमा अब हजुरले सोधेकै कुराहरू हुन् जति पनि भइराखेका छन् गाउँपालिकाबाट, यिनै कुराहरू नै हुन्, त्यस्तो छैन खासै।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिकाका पशु प्राविधिक निर्मल चौधरी। उहाँसँग हामीले आज खोरेत पिपिआर रोग अनि यसको खोप भ्याक्सिनेसनको विषयमा कुराकानी गऱ्यौँ र बाख्रा पकेट क्षेत्र घोषणा गर्ने जुन कार्यक्रम छ त्यो विषयमा पनि थोरै कुराकानी गऱ्यौँ। तपाईँलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 010 521 430। तपाईँले neelkanthfm@gmail.com मा इमेल गरेर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ।
नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने चाहिँ तपाईँले नेत्रावती डबजोङ गाउँपालिकामै सम्पर्क गरेर पनि सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। यी सामग्रीहरू राख्दा राख्दै हामी नेत्रावती डबजोङ दर्पणको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने आकाश लम्सालसहित म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।